एउटा सानो कविताबाट सुरु गर्छु है। एसडिएफको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्। यसको सन्दर्भ म एकछिन बताउँछु। एसडिएफको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, सिटिजन एक्सनको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, रिपब्लिकनको स्थापना दिवसमा भन्छन् पत्रकार 20 हुन्छन्, रुलिङ पार्टीको स्थापना दिवसमा भन्छन् 10 गुणा 20 हुन्छन्। के कारणले 10 गुणा बढायो सोधे पत्रकार 20 हुन्छ। अहिले सिक्किममा लिफा पत्रकार भनेर निकै चिजहरू सतहमा आइरहेको छ, बहसमा आइरहेको छ। यो कविता भीम रावतले लेख्नु भएको हो। भीम रावत सिक्किमको जर्नलिस्ट एसोसिएसन, जर्नलिस्टहरूको संस्थाका हुनुहुन्छ। उहाँले लेख्नु भएको सिक्किमको अहिले चल्दै गरेको बहसमाथिको एउटा सानो कविता हो। यो कविताले के भन्यो भने, हुन चाहिँ यो सिक्किमको कुरा हो, तर पत्रकार सबैको सरकारको कुरा भएको कारणले, पत्रकारिता सबै सरकारको कुरा भएकोले मैले यो जिकिर यहाँ तपाईँहरू समक्ष गरिरहेको छु। पत्रकारहरूको अनुहार यो कविताले बतायो। यो त सिक्किमको सवाल मात्रै भयो होला, यही सवाल दार्जिलिङमा कहिले उठ्छ होला है? यो 10 गुणा 20% सत्तारूढहरूको कार्यक्रममा उपस्थित हुने र विपक्षमा चाहिँ 20% मात्रै उपस्थित हुने यो रेसियो, पत्रकारहरूको रेसियोले पनि ती पत्रकारहरू समाजको सरकारसँग कति उत्तरदायी छ भन्ने कुरा पनि बताउँदो रहेछ। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ, यसो त पहाडमा विभिन्न किसिमका पत्रकारहरूसँग जोडिएका सङ्घ संस्थाहरू पनि छन्, पत्रकारहरू पनि छन्। हामी फिल्डमा जाँदा समाजको तल्लो तहदेखि समाजको माथिल्लो तहसम्मका अन्तर्द्वन्द्व र यसका कन्फ्लिक्ट र अन्तर्विरोधहरू हामी देख्छौँ, सोझो आँखाले नै देख्छौँ। कतिपय यस्ता विषयहरू हुन्छन् जसलाई हामीले बहसको चाल्नीमा नचालिकन यत्तिकै छोडिदिँदा ती मुद्दाहरूले समाजका मूल्यहरूमा धेरै प्रकारका हानि पुर्याउने सम्भावना बढ्दो रहेछ। यस उसले जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले एउटा आफ्नो उत्तरदायित्व वहन गरौँ भनेर यो निर्णय गर्यो र त्यो उत्तरदायित्व थियो समाजलाई बहसमा ल्याउने। किनभने राजनैतिक वृत्त होस् अथवा सामाजिक वृत्त होस् अथवा सांस्कृतिक वृत्त होस् अथवा साहित्यिक वृत्त होस् अथवा कला क्षेत्रकै वृत्त होस्, कहीँ पनि बहस छैन। बहस नभएको कारणले हाम्रा कलाहरू पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रा सङ्गीतहरू पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रो सांस्कृतिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि, हाम्रो सामाजिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि, राजनैतिक चेतना पनि टाक्सिँदै गइरहेको हो कि भन्ने कुराको बोध जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले गरेको हो। समाज अघि बढ्नको निम्ति बहसको बाटो भएर जानै पर्छ। तपाईँहरूलाई थाहा छ, अहिले संसारभरि लिटरेचर फेस्टिभलको मौसम छ। जयपुर लिट फेस्ट भन्नुहोस्, पोखरा लिट फेस्ट भन्नुहोस्, इलाम लिट फेस्ट भन्नुहोस्, कलकत्ता लिट फेस्ट भन्नुहोस्, चारैतिर लिट फेस्ट छ। हिजो अस्ति म पनि कर्नाटकमा दावणगेरे लिट फेस्टमा पुगेर आएँ। यी जम्मै फेस्टहरू, लिटरेचर फेस्टहरूमा चाहिँ संसारभरिका बौद्धिकहरू फ्लोरमा उत्रिएर, मञ्चमा उत्रिएर समाजका मुद्दाहरूलाई केलाइरहेको बेला छ यो। पक्कै पनि हाम्रो सोसाइटीमा, हाम्रो समाजमा यस्ता लिटरेचर फेस्टिभलहरू नभएको कारणले हामीसँग बहसको संस्कारहरूको पनि निर्माण नभएको हो कि। केही केही मिडिया हाउसहरूले आफ्नो स्टुडियोमा बोलाएर गरेका बहसहरू बाहेक सार्वजनिक बहसहरू हाम्रो समाजमा नितान्तै न्यून छन्। जब बहस न्यून हुन्छ, समाज पनि न्यूनीकरणतिर जान्छ। समाज हरेक पक्षसँग सम्झौता गर्नुपर्ने परिस्थितिहरूबाट गुज्रन्छ। यदि समाज हरेक चिजको सम्झौताहरूमा गुज्रिनुपर्छ भने त्यो समाज स्वस्थ रहँदैन। यसकारण समाजलाई स्वस्थ बनाउने सबैभन्दा अचुक औषधि नै बहस हो भनेर जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले यो बहस गरिरहेको छ। एसोसिएसनका सहसचिव उमेश परियारले कार्यक्रमका फेहरिस्त अथवा कार्यक्रमका रूपरेखाबारे तपाईहरूलाई अवगत गराए। कस्ता किसिमका बहसहरू हुनेछन् भन्ने पनि उमेशजीले बताइसके र त्यो बहसमा को को बौद्धिक सहभागिता, कसको बौद्धिक सहभागिता छ भनेर पनि बताए। यसो त समाजमा हाम्रो सतहमा अनेकौं मुद्दाहरू छन् जसलाई बहस नगरी हुँदैन, तर तीहरूभन्दा सबैभन्दा शीर्षमा रहेका मुद्दाहरू के के हुन् त भनेर हामीले केलाउँदै जाँदा यो तीनवटा मुद्दा हामीले फेला पार्यौँ। एउटा हो सदियौंदेखि भारतीय गोर्खाहरूको चिनारीको सवाल भनिकन सबै राजनैतिक दलहरूले बोकिरहेको मुद्दा, जसलाई सुरु सुरुमा छुट्टै राज्य गोर्खाल्यान्ड भनेर सम्बोधन गरियो, तर आजको परिस्थितिसम्म आइपुग्दा त्यो मुद्दा सतहबाट बिस्तारै बिस्तारै विलीन भइरहेको छ। यसको पछि के छ त? अहिले कोही दल छुट्टै राज्य गोर्खाल्यान्ड भन्नु छोडिसकेपछि एक्टिभिस्टहरू निस्किएर किशोर प्रधानहरू जस्ता मानिसहरूले होइन गोर्खाल्यान्ड त हाम्रो उहिलेदेखिको मुद्दा हो, यो त छोड्नु हुँदैन, दलहरूले छोड्नु हुँदैन भनेर यसको संरक्षण गरिरहेको हो कि जस्तो समाजमा प्रश्न पुरा देखिन थाल्यो। कोही राजनैतिक दल छैटौँ अनुसूचीको वकालत गरिरहेको पनि हामी देख्छौँ। कोही गोर्खाल्यान्ड टेरिटोरियल रिजन भनिरहेको पनि हामी देख्छौँ। दार्जिलिङ जस्तो एउटा सानो क्षेत्रमा विभिन्न राजनैतिक दलहरू छन् र ती दलहरूका अहिले मुद्दाहरू सङ्लिन थाले, सबै दलहरूको मुद्दा सङ्लिन थाले। कोही सिक्किम दार्जिलिङ एकीकरण भनिरहेका छन्, कोही युटी भन्छन्, कोही पिपिएस भनिरहेका छन्। वास्तवमा दार्जिलिङलाई मात्रै हामीले केन्द्र गर्यौँ भने पनि, पहाडलाई मात्रै केन्द्र गर्यौँ भने पनि, यतिखेर हामीले तराई, डुवर्स र दार्जिलिङ इतरका अरू क्षेत्रलाई हामीले छोड्यौँ भने पनि दार्जिलिङ पहाडको मुद्दा चाहिँ के हो त्यही प्रश्न भएन। यसै कारण के हो त, सरोकारहरूलाई नै बोलाएर सोधौँ न भनेर यो बहस हामी गरिरहेका छौँ। दार्जिलिङको इतिहास, दार्जिलिङ 190 वर्ष पुगेछ। डाक्टर कुमार प्रधान भन्नुहुन्थ्यो 1835देखि उताका इतिहास धमिला धमिला छन्, कागजहरूमा पनि मेटिएका छन्, किंवदन्तीहरूमा इतिहासहरू बाँचेका छन्। तर 1835देखि यता चाहिँ कागजी रूपमा पनि दार्जिलिङको इतिहास जिउँदो छ उहाँले भन्नुभएको थियो। 1835 भनेको त सिक्किम राजाले हात काटेर दिएको भूमि नै होला, ब्रिटिसलाई दिएको भूमि नै होला। त्यसलाई नै केन्द्र गरेर हेऱ्यौँ भने पहाडको आयु, पहाडको उमेर 190 वर्षको रहेछ। यो 190 वर्षभित्रमा दार्जिलिङको जुन भूमिको स्ट्याटस छ त्यो के हो त? अहिलेसम्म सतहमा यसको बारेमा बहस भइरहेको हामीले देखेनौँ। त्यही माथि एब्जर्भ एरिया एक्टको कुरा गर्नेहरू, पार्श्वीय एक्सक्लुडेड एरियाको कुरा गर्नेहरू पनि छन्। सरकारसँग, पश्चिम बङ्गाल सरकारमा दार्जिलिङ कसरी टाँसियो भन्नेहरू पनि छन्। सतहमा अनेकौँ किसिमका बहसहरू छन्। 2018मा एब्जर्भ एरिया एक्टलाई चाहिँ कोमामा राखिएपछि, रिपिल नै नभनौँ, त्यसलाई कोमामा राखिएको भन्दो रहेछ। त्यो कहिले पनि बिउजन सक्छ पनि भन्दो रहेछन्। अहिलेसम्मको मेरो सीमित ज्ञान अनुसार, सोधीखोजी गरेको अनुसार त्यहाँदेखि यता दार्जिलिङको भूमिमा सरकारको चहलपहल निकै चहकिलो हामी देखिरहेका छौँ। किन त? हामीसँग ग्रामीण क्षेत्र पनि छ, नगर क्षेत्र पनि छ, पञ्चायत पनि छ, जिटिए पनि छ, पञ्चायत समिति पनि छ, नगरपालिका पनि छ। सँगसँगै हामीसँग डिएम पनि छन्, एसडिओ पनि छन्, बिडिओ पनि छन्। उहाँहरू पनि त्यही प्रशासनिक एकाइ चलाइरहेका छन्। विकासका प्रक्रियाहरूमा उहाँहरूको भागीदारी प्रमुख रहन्छन्। ग्रामीण क्षेत्रमा, खण्ड क्षेत्रमा खण्ड विकास अधिकारीको मार्फत विकासको खुड्किलोहरू चढ्नुपर्ने हुँदो रहेछ। हामीसँग अनेकौं सङ्घ संस्थाहरू विकासलाई केन्द्रमा राखिएर स्थापना गरिएका अनेकौं सङ्घ संस्थाहरू, निकायहरू हुँदाहुँदै पनि दार्जिलिङको भूमिको असली स्ट्याटस बारेमा अहिलेसम्म कुनै पनि क्लियर कट कुराहरू आएन। सरकारले एकातिर स्किम ल्याएर 5 डेसिमल यहाँको रैथाने श्रमिकहरूलाई दिने, भूमिपुत्रहरूलाई दिने भनिरहेका छन्, अर्कोतिर 30% उद्योगपतिहरूलाई दिने पनि भनिरहेका छन्। हामीसँग प्लान्टेसन र नन प्लान्टेसन दुई थरीको जमिन छ। त्यो दुई थरीको जमिनमा कुन थरीको जमिन चाहिँ उद्योगपतिहरूलाई जान्छ? उद्योगपतिहरूलाई यो जमिन गइसकेपछि यो समाजको डेमोग्राफीमा कस्तो असर पर्ला, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो सामाजिकतालाई के असर पर्ला भन्ने बारेमा पनि चिन्तन गर्नुपर्ने परिस्थिति निर्माण भयो। यस कारणले भूमि, भूराजनीतिक भूमि र भूमिपुत्र भन्ने बारेमा हामीले बहस गरिरहेका हौँ। दुईवटा आन्दोलन असफल भइसकेपछि सुभाष घिसिङ कालमा विकासको निम्ति भनेर दागोपापा स्थापना गरियो र विमल गुरुङ कालमा जिटिए स्थापना गरियो। यो दुईटाको केन्द्रमा विकास थियो। जे पनि छ पहाडको विकास गर्नको निम्ति यो एजेन्सी बनिएको थियो। तर दागोपापादेखि जिटिएसम्म आइपुग्दा, पञ्चायतसम्म आइपुग्दा, नगरपालिकासम्म आइपुग्दा र डिएमहरूको यथावत आफ्नो कार्यपालिका सञ्चालन हुँदै गर्दा पनि पहाडको विकास चाहिँ कहाँ छ त? यो सवाल पनि गम्भीर सवाल लाग्यो हामीलाई। छ, हामीले खोजिरहेको विकास झोडापुलको विकास हो, बौद्धिक विकास, सांस्कृतिक विकास, सामाजिक विकास, यी विकासहरू चाहिँ विकास होइनन्। कुन विकासको कुरा गरिरहेका छौँ त हामीले असलमा? र यो विकासलाई पनि परिभाषित नयाँ तरिकाले परिभाषित गरेर बहस सतहमा ल्यायो भने सरकारवालाहरूले विकासको असली परिभाषालाई बुझेर आलम्बन गर्छन् कि भन्ने एउटा झिनो आशालाई पक्रिएर यो पनि एउटा विकास बहस हामी गरिरहेका छौँ। विकास, विपक्ष र विनाश, यहाँ तीनवटा विकासमा पक्ष आइगयो, विपक्ष पनि त्योसँग जोडिगयो। चलिरहेको विकासले चाहिँ हाम्रो पर्यावरणलाई, हाम्रो सामाजिकतालाई, हाम्रो उपस्थितिलाई, हाम्रो डेमोग्राफीलाई, जम्मै कुराहरूलाई के कस्तो किसिमको असर गरिरहेको छ हाम्रो निम्ति भनिएका विकासहरूले, यो पनि बहस गर्नुपर्ने भएको कारणले हामीले यो बहस गरिरहेका छौँ। हामीले उमेशले अघि सबै प्यानलिस्टहरूको नाम पनि सम्भवतः यहाँबाट बताइसके उमेश? बताइसके। अब छुटेको नाम पनि म तपाईँहरूलाई बताउँछु, किनभने पक्ष चाहिँ अहिले सत्तामा छन्, सत्तालाई एड्रेस गर्नु जरुरी हुन्छ, चाहे त्यो सत्तामा जो पनि हुन्, कुनै पनि व्यक्ति हुन्। यहाँ व्यक्ति प्रमुख हुँदैन र पार्टी प्रमुख हुँदैन, निकाय प्रमुख हुन्छ, त्यो हो जिटिए। जिटिएसँग सम्बन्धित र बारम्बार वकालत गरिरहेका भूमि विषयमा हामीले अधिवक्ता अमर लामालाई यो भूमिको स्ट्याटस बारेमा, उहाँ त जिटिएका चिफका प्रमुख सल्लाहकार पनि हुन् भनेर सल्लाह, उहाँकै सल्लाह मुताबिक नै जिटिएले कुनै पनि गतिविधिहरू अघि बढाउँछन् भनेर सबैभन्दा प्रमुख र आवश्यक व्यक्ति हामीलाई अमर लामा नै लागेको हुनाले उहाँलाई हामीले यो निम्तो गरेका थियौँ।
म त त्यही तिमीलाई छोड्दै थिएँ यहाँ।
उहाँ आइदिनु भएको भए आज पक्षसँग गरिनुपर्ने प्रश्न र विपक्षसँग गरिनुपर्ने प्रश्न हामी निर्धक्क खुलेर गर्न सक्थ्यौँ, ताकि यो बहसले सतहमा एउटा राम्रो निचोडको दिशा चाहिँ पक्रिन्थ्यो भन्ने हामीलाई लाग्यो।
अँ, त्यही होला, त्यही होला, त्यसै आएको छ नि त तिमीलाई आउनै नआउने रहेछ खुट्टा चाहिँ।
तर उहाँहरूले हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भएन। र
भर्खर स्टार्ट भयो यहाँ।
अर्को विकासको पक्षमा हामीले जिटिएका एक्स अफिसियोसम्म रहेका र कालेबुङका विधायक रहेका विधायक रुदेन लेप्चालाई पनि विकाससँग सम्बन्धित विषयमा बहस गर्नका निम्ति बोलाएका थियौँ।
लाइभ गर्दैछु। ल तिमीलाई ल ल ल ल। ल, म त हेर्दै थिएँ तिम्रो आएर कि।
यस कारणले कि उनी कालेबुङ यो जुन क्षेत्रमा हामी यो बहस गरिरहेका छौँ त्यो क्षेत्रमा उहाँ जतिको प्रमुख व्यक्ति अरू को होलान् र भन्ने हामीलाई लाग्यो।
यो मोबाइल पुरा माया लाग्छ। सुरुदेखि मैले यही मोबाइल पुरा ह्याङ हुन्छ कि घरमा आफै उयो गर्दैछ।
त्यति मात्रै नभएर यतिले मात्रै पुग्दैन होला हो भनेर हामीले भागो प्रमुखका पार्टीलाई नै तपाईँहरूले हामीले यसो यसो प्यानलिस्टहरूलाई बोलाएका छौँ, तपाईँहरूले पनि सरसल्लाह गरेर पठाइदिनु होला भनेर समेत चिठी लेखेका थियौँ।
हामी फर्स्ट भेट्दाखेरि यही मोबाइल थियो मेरोमा।
तर उहाँहरूले हाम्रो चिठीलाई प्राथमिकता दिनु भएन। म एज अ पत्रकारको रूपमा पनि, म कविको रूपमा पनि, समाजको एउटा नागरिकको रूपमा पनि मैले प्रष्टसँगले भन्नुपर्दा जो जो पनि बहसबाट भाग्छन् उनीहरूको नियत ठिक हुँदैनन् भन्ने निर्णयमा पुग्छन्। यदि पक्ष नै बहसबाट भाग्यो भने यो समाज कुन दिशातिर जाला त? पक्षले सोचेका कुराहरू मात्रै समाजमा एप्लिकेबल हुँदैनन्। समाजमा विभिन्न तहका बौद्धिकहरू पनि छन्, विपक्ष पनि छन्, अरू नागरिकहरू पनि छन्। उनीहरूको कुरा सतहमा आउनुपर्छ कि पर्दैन होला त? दुवै पक्षको बहस भएपछि मात्रै निकायहरूले विकासको रूपमा गर्नुपर्ने चरणहरूलाई सँगालेर लानु, सम्पादन गरेर लानु एउटा बाटो प्राप्त गर्छ कि भन्ने हाम्रो सोच थियो। यो सोचमा कतै पनि कुनै पनि दुर्भावना छैन, पुरा प्रष्ट छ। जे जस्ता भए पनि, चाहे त्यो बहसको संस्कृति होस् कि नहोस्, तर बहसको संस्कृति पनि निर्माण गर्दै बहस त गर्नै पर्छ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। अहिले पनि म यति बोल्दा बोल्दै पनि सत्ता पक्षका सरकारवालाहरू अहिले पनि उपस्थित बनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले पनि यदि उहाँहरू आउनु भए एकदमै असल हुनेछ। आउनु भएन भने यसको सन्देश के कस्तो जान्छ भन्ने कुरा त उहाँहरू आफै पनि वाकिफ हुनुहुन्छ र समाजले यो अनुपस्थितिलाई अलग हिसाबले परिभाषित गर्नेछन् भनेर पनि